This program is powered by
Mega Bank Nepal Limited.
नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादमा आज पनि हामी शुक्रबारको श्रृङ्खलामा छौँ र शुक्रबार कला साहित्य भाषासँग सम्बन्धित भएर हामी कुराकानी गर्दै आइरहेका छौँ। आज गजलकारिताको अर्को नाम भने पनि हुन्छ। नेपालमा गजलकारितालाई, गजललाई सैद्धान्तिक हिसाबबाट लेखिनुपर्छ, गाइनुपर्छ भनेर एउटा सिद्धान्त नै स्थापना गर्नुभएका व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। हुन त उहाँका समालोचनाका क्षेत्रमा पनि कलम चलेका छन्। त्यसै गरी दुईवटा कविता सङ्ग्रह पनि नेपाली साहित्य जगतले प्राप्त गरिसकेको छ। यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। खास गरिकन गजलकारितामा हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ र हामी गजल लेख्दैछौँ भनेर भनिरहँदाखेरि गजलका मापदण्डहरू पुरा गर्न सकिएका छैनन् भनेर धेरै व्यक्तिहरूले चाहिँ गजल लेख्दा लेख्दै छोडेर फेरि पनि अर्को विधा अपनाउने गरेको अवस्था पनि छ। खास कुरो के रहेछ, आज हामी थोरै गजललाई र अरू विधालाई पनि बुझ्ने कोसिसमा जुट्नेछौँ। हामीसँग साहित्यकार तथा बहरवादी गजलकार भन्न रुचाउँछु म, हामी सबैजनाले त्यसै गरी चिन्ने हो उहाँलाई, घनेन्द्र ओझा हुनुहुन्छ। प्राइम संवादमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो गजलकारिताको कुरा लामो छ, धेरै बहस भइसकेका छन्। हामीसँग असमान पहाडहरू छ, त्यसै गरी अर्को यहाँको कविता सङ्ग्रह एउटा अर्को सङ्ग्रामको घोषणा अलि पहिले आएको थियो। यी विविध विषयहरू छन्। यो बीचमा समालोचनाका कृतिहरू, यहाँले जबजसँग लेख्नुभएका विषयहरू धेरै छन्। यी विषयमा हामी मूलत यो कार्यक्रमको कुराकानीमा कुराकानी गर्दै जाउँला जतिसम्म समयले भ्याउँछ। तथापि अब यो गजलकार भनेर चिन्दा हामीले बच्चैदेखि घनेन्द्र ओझा चाहिँ गजलकार हो भनेर चिन्यौँ, भले अहिले यहाँको परिचय विस्तारित भएको छ। नेपालको गजलको पछिल्लो अवस्था कस्तो छ?
नेपाली गजलको पछिल्लो अवस्थाका बारेमा बोल्न मैले छोडिसकेको थिएँ, धेरै भएको थियो।
हजुर
केही लेख्ने चाहिँ गर्थेँ, तर कार्यक्रमहरूमा गएर बोल्ने अथवा यसको बारेमा चाहिँ टिका टिप्पणी गर्ने काम छोडेको थिएँ, किनभने यो गजलको विषयमा बोलेपछि त्यो अरिङ्गाल चलाए जस्तो हुन्छ।
हजुर, तितो भइने।
अरिङ्गाल चलाए जस्तो भनेको चाहिँ चारतिरबाट आक्रमण हुन्छ।
हजुर,
अनि अब कति सहने, 20 वर्षदेखि त आक्रमण भइराखेकै छ।
सहेकै छौँ। हजुर
तर के अर्थमा भइरहेको छ भन्दाखेरि मैले जे लेखेँ त्यो गजल हो, गजल भनेर लेखेँ गजल हो, फलानाले गजल भनेर लेखेको गजल हो, होइन?
हजुर
मोतीरामले पनि गजल भनेर लेखे, भीमजीले पनि गजल भनेर लेखे, शम्भु प्रसादले पनि गजल भनेर लेखे, अहिले हामी पनि गजल भनेर लेखिरहेका छौँ। गजल भन्दैमा अथवा गजल भनेर लेख्दैमा गजल हुन्छ कि, अथवा कुनै पनि विधा लेख्दाखेरि यो विधा हो भनेर भनिदिँदैमा त्यो विधा हुने हो कि त्यसका निश्चित मापदण्डहरू हुन्छन्, निश्चित मान्यताहरू हुन्छन्, निश्चित सूत्रहरू हुन्छन्।
हजुर
ती पुरा गर्दा चाहिँ त्यो रचना हुने हो अथवा त्यो विधा हुने हो भन्ने कुरामा हामी अन्यल छौँ।
हजुर हजुर
र यो अन्यलको कारणले गर्दाखेरि गजल भनेर धेरै लेखिएका छन्। सायद अहिले नेपाली साहित्यमा सबभन्दा धेरै लेखिने विधा भनेको कविता, काव्य विधामा पहिले कविता थियो, अहिले गजल नै हो भन्दा पनि अत्युक्ति हुँदैन।
हजुर
तर त्यो गजल गजलको मापदण्डभित्र छ कि छैन भन्ने चाहिँ मूल प्रश्न हो। गजलका निश्चित मापदण्ड रहेछन्, होइन?
हजुर
अहिले हामीले अध्ययन गर्दै जाँदा गजलका मापदण्डहरू चाहिँ जटिल पनि रहेछन् र त्यसलाई बुझ्दाखेरि सरल पनि रहेछन्।
हजुर
झट्ट हेर्दा जटिल छन्, तर बुझ्दै अभ्यास गर्दै जाँदाखेरि सरल पनि छन्। त्यो अभ्यासतर्फ र अध्ययनतर्फ हामी गएका छैनौँ। त्यस कारणले गर्दाखेरि गजल भनेर लेखिएका रचनाहरू चाहिँ अत्यधिक धेरै छन्, गजल भनेर लेख्ने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ, तर खास गजल चाहिँ नेपाली साहित्यमा लेखिन बाँकी छ। म यति भन्छु यसमा।
भनेपछि हामी एकदमै भ्रूण अवस्थामा रहेका छौँ।
हामी हाम्रो 125 वर्षको इतिहास पार भइसकेको गजल भनेर भित्रिएको चाहिँ मोतीराम भट्टले भित्र्याउनु भएको।
हजुर,
यसबिचमा केही समय सुस्ताए पनि अभ्यास निरन्तर छ। व्यक्तिगत
मोतीराम भट्टले लेख्नुभएको गजलकारितामा।
युवा कवि मोतीराम भट्टले उर्दू, हिन्दी, साहित्यको अध्ययन गर्दा बनारसमा बस्दाखेरि उहाँको त्यहाँका शायरहरूसँग कविहरूसँग सङ्गतले नेपालमा नेपाली भाषामा पनि गजल लेख्छु भनेर चाहिँ उहाँले भित्र्याउनु भयो।
हजुर भनेपछि अहिलेसम्म लेखिएका गजलहरू, हजुर, अहिलेसम्मका लेखिएका गजलहरू त्यति धेरै गजल छैनन्,
उहाँले मोती मण्डली समूहै बनाएर सुरु गर्नुभयो होइन। गजलको मापदण्डभित्र, खास गजलको मापदण्डभित्र, शास्त्रीय मापदण्डभित्र पर्ने गजलहरू अत्यन्तै कम छन्, अत्यन्तै कम छन् तर अत्यन्तै कम छन्।
कम छन्, छन त छन्। हजुर हजुर। अब यो गजल परम्पराको चरणमा तपाईँले जसरी बोल्नुभयो, मलाई अरिङ्गालले घेरेको जस्तो स्थिति आयो भनेर भन्नुभयो, त्यही कारण हो असमान पहाडहरू त्यस पछाडि।
होइन, मैले अरिङ्गाल भनेर उहाँहरूलाई, स्रष्टाहरूलाई अरिङ्गाल भनेको होइन, तर मैले एउटा त्यसलाई प्रतीकात्मक रूपमा अरिङ्गाल जसरी खनिने एउटा परम्परा बसिसक्यो कि यो फेरि अब यसलाई अन्यथा पनि नबुझौँ।
हजुर हजुर, खनिने परम्परा रह्यो होइन, यस्तो भइदियो गजल।
यसलाई चाहिँ यो भन्दाखेरि के बुझिन्छ भने घनेन्द्र ओझाले बोल्यो कि यो के अरे गैरबहरवादीलाई मात्रै भनेको हो होइन अरिङ्गाल भनेर, अथवा अर्का कसैलाई मात्रै भनेको अथवा कोही अमुक व्यक्तिलाई भनेको हो होइन, उसका रिस छन्, आवेग छन्, अनि त्यो प्रस्तुत गरेको भन्ने एउटा धारणा बजारमा जाँदो रहेछ अहिले म बुझ्दैछु।
हजुर, अप्ठ्यारो पर्छ। हजुर हजुर
त्यस्तो होइन। मैले भन्ने भनेको म शास्त्रीय आधारमा मैले अध्ययन गरेको, पढेको र अभ्यास गरिरहेको आधारमा भन्ने हुँ। त्यसमा घनेन्द्र ओझाकै गजल गजल छैनन् होइन।
हजुर
मेरा गजल खोज, तेरा गजल खोज न त भनेर भन्नुभयो भने घनेन्द्र ओझाको गजल म आफै भेट्दिनँ।
हजुर। अब यो शिल्प र शैलीको प्रयोगको बारेमा चाहिँ नेपाली गजलमा अझै पनि कमी कमजोरी छ नियमअनुसार।
त्यही भएर म अभ्यास गरिरहेको छु, अध्ययन गरिरहेको छु। धेरै कुरामा छ शिल्प र शैली भन्ने कुरा त त्यो अभ्यास गर्ने कुरा हो। मूल कुरो गजल एउटा शास्त्रीय विधा रहेछ, यसका निश्चित शास्त्रीय मापदण्डहरू रहेछन् होइन। त्यसमा शिल्प त सबैमा हुन्छ, कथामा पनि हुन्छ, नाटकमा पनि हुन्छ, चारवटै साहित्यका जुन विधा छन्, निबन्धमा हुन्छ, काव्यमा हुन्छ।
अनि सिद्धान्तको हिसाबले चुके पनि शिल्पमै चुक्यौँ हामी भन्नेहरू पनि धेरै छन् कि।
शिल्पमा चुक्ने त धेरै चुक्छन् शिल्पमा, किनभने शिल्प भनेको अभ्यासले गराउने कुरा हो, खारिने कुरा हो।
हजुर, खारिने कुरा भयो। हजुर
मूल कुरो त यसको संरचनामै हो होइन। संरचना पहिले बनिसकेपछि मात्रै अनि शिल्पको कुरो आउँछ। घरको त्यो एउटा रूप बनिसकेपछि मात्रै त्यसलाई कसरी सिँगार्ने भन्ने कुरा हो। शिल्प भनेको सिँगार्ने कुरा पनि हो होइन।
हजुर
त्यसमा त तपाईँको शब्द प्रयोगदेखि लिएर त्यसको चाहिँ लय प्रयोगदेखि लिएर, लयमा पनि शास्त्रीय लयका छन्दका बहरका कुराहरूदेखि लिएर होइन, अनि भावलाई चाहिँ कसरी उत्कृष्ट बनाउने भन्ने कुरादेखि लिएर चमत्कारिकता कसरी दिने भन्ने कुरादेखि लिएर, किनभने गजल भनेको त छोटोमा दुई पङ्क्तिमा एक शेर भन्छ, दुईवटा पङ्क्तिमा एउटा काव्यले भन्न सक्ने, एउटा कविताले भन्न सक्ने, सिङ्गो कविताले भन्न सक्ने भाव आउनुपर्छ भनिन्छ गजलमा।
हजुर।
भने त्यो दिन सक्ने शिल्प त भइगयो, शब्द चयन पनि त्यसरी नै गर्नु पर्यो। त्यसलाई अब यो लय शास्त्रीय सङ्गीतसँग निकट छ, शास्त्रीय विधा पनि हो, त्यसका शास्त्रीय लयहरू छन्, तिनीहरूलाई पनि पुरा गर्नु पर्यो र पालना गर्नु पर्यो। त्यो पालना गर्दाखेरिका पनि अप्ठ्याराहरू र जटिलताहरू छन्, भङ्गता मिटर लयका कुराहरूमा लय भङ्गका कुराहरू पनि छन् होइन, छन्दो भङ्गका कुराहरू पनि छन् होइन, बहर भङ्गका कुराहरू पनि छन्, यिनीहरूमा पनि सचेतता देखाउनु पर्यो।
यो मिटर र गैर मिटर। हजुर हजुर हजुर।
यसले गर्दाखेरि यो अत्यन्तै जटिल हो गजल भनेको चाहिँ, अरू विधा लेखे जस्तो सजिलो चाहिँ होइन।
अब यो सजिलो चाहिँ छैन। अब गैर बहर र बहरबारे लेख्ने गजलकारहरू बीचको द्वन्द्व अब यहाँको कुराबाट पनि थाहा पाइयो कति हुने रहेछ। तिम्रो गजल गजल भएन भनिदिँदाखेरि गजलकारलाई।
यो द्वन्द्वको विषय नै होइन। अघि मलाई सुरुमा परिचय गराउँदा यहाँले भन्नुभएको थियो बहरवादी गजलकार भनेर।
हजुर
म बहरवादी गजलकार होइन, म गजल सिकारु मात्रै हुँ।
अह
गजल भनेको बहर र गैर बहर भन्ने पनि छैन।
अह
गजलको अहिलेसम्मको जे भेटिन्छ यसो शास्त्रीयता अध्ययन गर्दै जाँदाखेरि त्यसमा यो चाहिँ गैर बहर, यो चाहिँ बहर, यो चाहिँ मुक्त लय, यो चाहिँ लयबद्ध भन्ने छैन।
अह
गजल भनेको लयबद्ध नै हो, गजल भनेको शास्त्रीय नै हो, गजल भनेको छन्द बहर अथवा बहरमै भनौँ न होइन, छन्दसँग उर्दू फारसीका बहरहरू, हिन्दीका बहरहरू मिल्ने हुँदाखेरि
हजुर। भनेपछि गजलको विषयमा हामी जे बोल्दछौँ त्यो कुरा बोल्नका लागि गजल मात्रै भन्नुपर्ने भयो।
त्यो गजल मात्रै भन्नुपर्छ, गजल मात्रै भन्नुपर्छ, बहरवादी र गैर बहरवादी हुँदैन होइन।
अह हजुर
अनि गजल फेरि छापिने पढिने गाइने हुन्छ भन्छन्, छापिने पढिने गाइने पनि हुँदैन गजल।
हजुर
गीत छापिने पढिने र गाइने हुन्छ? हुँदैन नि। गीत भनेपछि गाइने हो, त्यस्तै गजल भनेको गाइने हो।
हजुर
यो गायनसँगै सम्बन्धित छ र गाउनका लागि पनि क्लासिकल शास्त्रीय सङ्गीतसँग निकट भएकाले गर्दा शास्त्रीय शैलीमा शास्त्रीय ढङ्गले गाइन्छ। अहिले चाहिँ आधुनिक गजल पनि गाएका, आधुनिक ढङ्गले पनि गाएका छन्, लोक शैलीमा पनि गजल गाएका छन् होइन, गजल गाउनेहरूले पनि।
हजुर।
अनि ऱ्याप पनि आउँछ होला बिस्तारै होइन, गजल नै गजललाई त्यसरी पनि गाइन्छ होला।
गजललाई ऱ्याप ढङ्गबाट गाइने। हजुर
त्यो होइन, त्यो कुनै पनि एउटा विधाको मर्म हुन्छ होइन, मूल्य मान्यता हुन्छ हरेक कुराको नि।
हजुर।
त्यसलाई पालना गर्न सकिएन भने त्यो कुरूप बन्छ। अहिले गजल कुरूप बन्दै गएको छ। मेरो भनाइ चाहिँ गजल कुरूप बन्दै गएको छ।
यो विडम्बना। हजुर
किन बन्दै गएको छ भन्दा एकातिर अघि तपाईँले भन्नु जस्तो बहरलाई चाहिँ ऐच्छिक हो, अनिवार्य होइन भनेर लेख्नेहरू छौँ, म पनि छु, किनभने मैले पनि धेरै गजलहरू र मेरो कृति नै आएका छन् गजलका नाममा होइन।
हजुर छ। हजुर। हजुर।
पहिलो कृति नै आफ्नै च्यानमा टेकेर म बहरै जान्दिनँ थिएँ होइन, गजल सिक्दै थिएँ, त्यो बेला निकालेको अब गैर बहर पुरै छ।
हजुर।
अर्को बाटो अझै छ बाँकीमा पनि हाम्रो राधा कणेलसँग संयुक्त हामीले बिहेकै सन्दर्भमा निकालेका थियौँ, त्यो पनि गैर बहर पनि छ, त्यसमा बहर पनि छ।
हजुर। हजुर।
अब मैले झन्डै 200-300 रचनाहरू राखेको छु, अहिले पनि राखेको छु र म त्यसलाई गीतलका नाममा या केही नाममा प्रकाशन गर्छु, किनभने मेरा रचना हुन्, ती रचनाको माया लाग्छ, आफ्ना सिर्जना हुन्, सिर्जनाको माया लाग्छ, तर त्यसलाई गजल भन्न म सक्दिनँ होइन।
हजुर। हजुर। होइन, यो पछाडि यहाँले गीतल शब्द उच्चारण गरेसँगै जे मन लाग्यो हजुर नयाँ नयाँ किसिमका नामहरू दिइने, त्यसको सर्जक, त्यसको अब सुरुवातकर्ताको रूपमा चाहिँ चिनिने एउटा होड पनि सुरु भएको छ भन्छन्, के हो यो विषय?
गीतल प्रयोग भइरहेको छ, धेरैले प्रयोग गरिराख्नु भएको छ। मेरो रहर चाहिँ त्यो होइन, अरूले नै भने यो गीतल भनेर पहिले नै धेरैले भनिसकेको हुँदा त्यो अथवा अरू कुनै नाममा आउला, तर त्यो विधाका रूपमा होइन, मेरो रचनाका रूपमा अथवा छोटा कविता अथवा गीत भनेर केही भनेर छापौँला होइन।
हजुर। हजुर। भनेपछि
अहिले आछन् बाचिटा के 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 भन्ने, ती चोका छेस्का भन्ने त्यो होलान्, विधाका कुनै मान्यता होलान्, विधा बन्ने साहित्यिक विधा बन्ने त कुनै मान्यता होला नि त।
हजुर।
अहिलेसम्म त चारवटा विधा छन्, जम्मा चारवटा विधा छन्, विधैकै हिसाब गर्दा यी उपविधाहरू बनेर जान्छन् होइन।
मापदण्ड केही होला नि। हजुर। हजुर।
कविता, काव्य, नाटक, तपाईँको निबन्ध र के अरे ऊ चाहिँ काव्य, नाटक, निबन्ध अनि भुलेँ मैले फेरि चारवटा विधा, आख्यान आख्यान आख्यान, यी चारवटा विधा बाहेक त अरू विधा त छैन साहित्यमा होइन।
हजुर। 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 हजुर।
यी चारवटा विधाभित्र समेटिने हुन्, काव्यभित्रै समेटिने हुन् यी चोका छेस्का जे भने पनि, गीतल भने पनि, गजल भने पनि, फाँचल भने पनि सबै त्यही हो नि त, मुक्तक भने पनि।
हजुर। हजुर।
अब तिनै कुनै नाममा मेरा रचनाहरू प्रकाशन चाहिँ गर्छु होइन, तर के भने त्यो गजल होइनन्।
हजुर। हामी एकदमै थोरै समय छौँ, एकदम बृहत विषयमा छिर्यौँ र यो यति बेला मैले यो विषयलाई टुङ्ग्याएँ।
छिर्यौँ।
एउटा गजल, तपाईँलाई गजल लागेको गजल हामी यति बेला सुन्न सक्छौँ?
गजल लागेको भन्दा पनि गजलको सामान्य मापदण्ड पुरा भएको होइन, गजल भन्ने हो।
भएकै पुरा भएको। हजुर।
तर मैले अब सम्झना त छैन, हेर्नै पर्छ।
हजुर।
म फेरि यो अहिले डिजिटल यो के अरे मोबाइलले चाहिँ सजिलो चाहिँ बनाएको छ, म यहाँ खोज्छु है।
हजुर। सजिलो बनाइदिएको छ। हजुर। हजुर। यो बिचमा गजल खोज्दै गर्दा यहाँले अब यो विषयवस्तुको खोजी र दर्शकलाई श्रोतालाई सुनौ सुनौ लाग्ने किसिमका गजलहरू लेखिने, त्यो यदि लेखिदियो भनेदेखि त्यो गजल हुन्छ भन्ने एउटा जमात छ नि, यहाँले अघि पनि भनिसक्नु भएको छ। अब त्यो जमातलाई हामी साँच्चै गजल लेख्नलाई प्रेरित गर्न सक्ने किसिमको अवस्था सृजना हुन्छ कि हुँदैन? नेपालको सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ गैर गजल लेखेर गजल लेखेँ भन्दै।
होइन, गैर गजल पनि नभनौँ किनभने कुनै विधा होला होइन।
हजुर।
त्यो कस्तो हो भने बहरवादी भनिनेहरू चाहिँ गजलकार खास, अनि गैर बहरवादी चाहिँ गजलकार भएनन् भन्ने एउटा यो बजारमा धारणा गयो नि, एउटा हुइम गयो, एउटा के भन्ने हौवा गयो, त्यो पनि गलत छ।
हजुर। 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 हजुर।
बहरमा लेख्दैमा गजल हुँदैन, छन्दमा लेख्दैमा कविता हुँदैन, छन्द कविता छन्दमा लेख्दैमा हुँदैन। छन्द भनेको त सूत्र हो, साँचो हो। त्यसमा अहिले हामीले कुरा गर्यौँ नि, भाव, शिल्प, उक्ति वैचित्र्य होइन, चमत्कारिकता, यी अनेक कुराहरू छन्।
हजुर।
शब्दको प्रयोग, उचित संयोजन, लयको उचित संयोजन।
हजुर।
छन्दमा पनि त्यो गण मात्रा मिलाएर मात्रै भएन नि त होइन, रुक्न अर्कान बहरका मिलाएर मात्रै भएन नि त। त्यसमा त्यसको उचित शब्द संयोजनसहित चमत्कारिक शिल्प दिन सक्ने होइन, त्यो क्षमता, त्यो सिर्जनामा त्यो चिज होइन। अनि लयको पनि उचित व्यवस्थापन, फेरि यति गतिको उचित मात्रा होइन, रस यहाँ छ दीर्घ यहाँ छ भनेर चाहिँ 12 अक्षरमा 12वटा रस दीर्घ मिलाएर मात्रै भएन नि होइन। त्यसको पनि त फ्लो चाहियो नि त, प्रवाह चाहियो नि, गति चाहियो नि होइन, यति पनि चाहियो भनेको विश्राम पनि चाहियो, अनि न लय हुन्छ होइन, अनि न छन्दको उचित अर्थ रहन्छ, बहरको अर्थ रहन्छ।
हजुर। हजुर।
त्यसकारण हामीले बहरवादीहरू पनि अत्यन्तै धेरै बहरमा लेखिरहेकाहरूले गजल लेखेका छैनौँ, त्यो चाहिँ बुझ्नुपर्छ र गजल लेख्न बाँकी छ।
हजुर। हजुर। अब सुनौ गजल चाहिँ।
यो मैले न्यूनतम मापदण्ड पुरा गर्ने प्रयास गरेको हो होइन।
हजुर।
यसको फेरि हरेक कुराको विश्लेषण गर्ने पाटाहरू हुन्छन् होइन। घनेन्द्र ओझाले बहरमा लेख्छ, बहरका विषयमा कुरा गर्छ भनेर उसका विषयमा उसले लेखेका सिर्जनाहरू आलोचना भन्दा माथि छैनन्, सबै कुराहरू आलोचना योग्य छन्, भगवान् पनि आलोचना योग्य छ है।
यो यहाँको बडकपन हो।
यो पञ्चचामर भन्ने छन्द हो।
हजुर।
अनि उता फारसी बहरमा चाहिँ बहरे हजज मुसलमान मकबुज भन्छ।
हजुर।
घाँटी अब चिसो छ, म प्रयास चाहिँ गर्छु
ठिक छ, खोकी छ, चिसो छ, हुन्छ।
यो वाचन गर्ने लयमै।
हजुर।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। उठाउने हात हातमा लिएर एक कामना, उठाउने हात हातमा लिएर एक कामना, बिहान बेलुकी सधैँ म आस बाँच्न सक्दिन।
वाह।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, परेर पिञ्जडा कठै म खास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। बनेन कानुनै तथा बनेन संविधान नै। यो निकै अगाडिको हो, राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा शासन लिएको बेलाको।
हजुर।
बनेन कानुनै तथा बनेन संविधान नै, दुखी सधैँ छ दुःखमै म भास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
लासो बाँच्न सक्दिन।
यो 62 सालतिर रचना गरिएको मेरो बल्झेर याद तिम्रो दोस्रो गजल कृति भनिएकोमा छ।
हजुर, यो एउटा बल्झेर याद तिम्रो सङ्ग्रहमा सङ्ग्रहित भएको गजल थियो।
हजुर।
यो स्वाभिमान नेपालीले योभन्दा बढी धेरै भन्नु पर्दैन होला, यदि केही भन्नु पर्यो आफ्ना बारेमा भने।
अब समयलाई नै बोल्ने हो सिर्जनाले, कलाले, त्यो समयलाई यसमा अभिव्यक्त गरिएको छ।
हजुर हजुर,
तर अहिले पनि यो 16 वर्ष पछाडि पनि उत्तिकै सान्दर्भिक चाहिँ लाग्छ।
उत्तिकै सान्दर्भिक छ। कुनै पनि साहित्यिक विधाको त्यही रोचक पक्ष भनेकै त्यही त हुन्छ, दूरदृष्टिता। अब हामी यो गजल सिद्धान्तका विषयमा पनि कुरा गऱ्यौँ, गजल पनि सुन्यौँ, गजललाई पर छोडेर अब पाठकले सबैभन्दा मन पराएको तपाईँको पछिल्लो पटक कविता सङ्ग्रहसम्म आइपुग्दाखेरि पाठकले यो विषयमा चाहिँ मलाई रुचाइदिनु भयो। मलाई पनि यो विषय चाहिँ गजलको सुरुवातबाट कविता सङ्ग्रहसम्म आइपुग्दा, अझ जबजसम्म आइपुग्दाखेरि अर्को पनि यहाँको एउटा कृति आउन बाँकी छ, हामीले सुनेका छौँ चाहिँ।
व्यक्ति एक व्यक्तित्व अनेक छ, अरू पनि छन् छन त, तर त्यो चाहिँ प्रकाशनको सङ्घारमा छ।
हजुर, व्यक्ति एक, हजुर अरू पनि छन्। अब यो सबै कुराहरू गर्न यति धेरै ऊर्जा, फेरि आफ्नो काम पनि छँदैछ, पत्रकारिता गर्नुहुन्छ, कानुन पनि पढ्नुभयो, कानुनको विषयमा फेरि यहाँले अर्को विषयमा छुट्टै हामीले कुराकानी गर्ने एउटा जमर्को गरौँला। अब यो कविता सङ्ग्रहमा फेरि फर्किएर आउनुको कारण चाहिँ सोध्न चाहेँ मैले पहिला।
होइन, मेरो कविताबाटै सुरु भयो मेरो लेखनी।
हजुर हजुर
स्कुल पढ्दाखेरि बुवा नेपाली पढाउने, कविता पनि लेख्ने, मेरो बुवा पनि कवि हो, बद्रीप्रसाद ओझा, उहाँको पनि किताब छन्, काव्यहरू छन्।
हजुर हजुर
उहाँले नै मलाई कवितामा डोर्याउनु भयो। अनि कविताबाटै मेरो सुरुवात भयो।
हजुर
प्रतियोगिताहरूदेखि विभिन्न उसमा भाग लिन्थेँ।
हजुर
गजल चाहिँ मैले पछि सिकेको हो र पछि लेख्न थालेँ हो। त्यसैमा एउटा परिचय बनेछ अहिले आउँदा। धेरै लामो समय गजलका अभियानहरूमा अनामण्डलदेखि लिएर अन्तर्राष्ट्रिय नेपाली गजल मञ्चसम्म अभियानहरू गरियो, हो, राष्ट्रिय अन्तर्राष्ट्रिय महोत्सवहरू गरियो होइन।
हजुर, निरन्तर गजल वाचन गर्ने एउटा परम्परा पनि थियो त्यति बेला। हजुर
बढी अभियानमा त्यसमै लागेकोले गर्दा अध्ययन पनि त्यसमै बढी भएकोले गर्दा सैद्धान्तिक अध्ययन, समालोचनात्मक लेखन पनि त्यसमै भयो। त्यसकारण बढी परिचय पनि गजलमा बन्यो। अनि अब अहिलेका अरू विधाकाले भन्ने गाजाले होइन, गाजाले बढी भइएछ।
हजुर,
कवि, तर कवि त कवि नै हो, गीत लेखे पनि काव्य विधै हो होइन, मुक्तक लेखे पनि, कविता लेखे पनि।
कवि त कवि नै हो। हजुर
तर म मेरो विशेष त्यो प्रेम हुन्छ नि, त्यो प्रेम चाहिँ अझै पनि कवितामै छ होइन।
हजुर
गजलका धेरै कृतिहरू गजल भनेरै निकालेँ फेरि मैले होइन, झन्डै चाहिँ 4वटा कृति चाहिँ गजल भनेरै आएका छन्।
हजुर हजुर
तर मलाई कवितामै बढी रुचि लाग्छ र कविता नै बढी प्रेम पनि लाग्छ।
हजुर।
तर अभियानका हिसाबले र अब लागिसकेका हिसाबले गजलमा एउटा योगदान धेरै लामो समयको चाहिँ साधना
साहित्यकार गणेन्द्र ओझाको धरा भनेको कविता नै हो भन्दा फरक पर्दैन।
मूलत कविता हो, मूलत कविता हो।
हजुर
र यसको मतलब के भने अघि यहाँले भन्नुभएको थियो गजल लेख्न छोड नसकेर उसमा गए, अरू अन्य विधामा गए भन्ने कुरा पनि आएको थियो।
हजुर
वास्तवमा मैले गजल लेख्न नसकेको चाहिँ हो। फेरि म आफै भनिरहेको छु कि मैले यति गर्दा पनि म अभ्यासमै छु, गजलको अभ्यासमै छु, गजल लेख्न सकिरहेकै छैन। जति पढ्छु जति खोज्छु गजल त जटिल विधा रहेछ, अप्ठ्यारो विधा रहेछ, म नसक्ने रहेछु भन्ने लाग्छ। तैपनि म लेखिरहन्छु, किनभने चुनौतीबाट भाग्ने भनेको त्यो चाहिँ स्रष्टा होइन, त्यसले साधना गर्दैन।
हजुर हजुर हजुर
म साधना निरन्तर गरिरहेको छु। यसका लागि मैले गजलका नामका कृतिहरू लेखिरहेको छु, गजलका बारेमा बोलिरहेको छु, गजलका लेख समालोचनाहरू इत्यादि अध्ययन गरिरहेको छु, खोजिरहेको छु होइन। तर त्यो गजल मैले लेख्न सकेको भन्ने चाहिँ होइन। कविता चाहिँ म सामान्य लेख्न सक्छु भन्ने लाग्छ। र अघि यहाँले भन्नुभएको थियो धेरैले चाहिँ साथीभाइले प्रतिक्रिया दिने पनि त गजल नलेख, कवितै लेख, गजलभन्दा धेरै कविता राम्रा छन्। मलाई पनि त्यस्तै लाग्छ, किनभने म गजल लेख्न जन्मेको होइन, म गजल सिक्न जन्मेको हुँ होइन।
हजुर। भनेपछि गजल सिकेरै नसकिने रहेछ।
नसकिने कुरा हो, म सिकिरहेको छु।
नेपालमा त हामीले अब यो गजल सिकियो, अब गजल हामीले जान्यौँ भनेर भन्ने स्थिति सृजना हुन अझै कति समय लाग्छ होला? निरन्तर अभ्यास गर्ने हो भने, पढ्ने नै हो भने पनि।
त्यसका लागि एकदम प्रतिभा सम्पन्न र अध्ययन अभ्यास गर्न सक्ने स्रष्टाहरू जन्मिनुपर्छ। त्यसकारण यति समय भन्न सकिँदैन, यो सयौँ वर्ष पनि लाग्न सक्छ, 2 महिनाभित्र पनि आउँछ। त्यस्तो व्यक्ति छ भने त आउँछ नि त।
हजुर
एउटा प्रत्युत्पन्न मति भएको, एउटा विशिष्ट प्रतिभा भएको, गजलका लागि योग्य प्रतिभा भएको, क्षमता भएको होइन, त्यो शिल्प भएको होला नि त, त्यसको प्रस्फुटन हुन बाँकी होला, प्रतिभा बाहिर आउन बाँकी होला होइन।
हजुर
त्यस्तो आयो भने तत्कालै पनि हुन्छ, होइन भने सयौँ वर्ष लाग्न पनि सक्छ। के छ र त्यसमा?
हजुर। अब सबै कुरा आइसक्दाखेरि बजारमा गजल पनि आयो, कविता सङ्ग्रह पनि आयो, पाठकले चाहिँ के रुचाइदिनु भयो?
मेरो कवितै रुचाउनु भयो, मलाई प्रतिक्रिया कविताकै छ।
हजुर
तर अब समस्या, मैले गजल चाहिँ गजल भनेर चाहिँ धेरै झन्डै हजारको हाराहारी लेखिसकेँ होला रचनाहरू।
हजुर
कविता भनेर चाहिँ मेरो 200 पुगेको छैन अहिलेसम्म। किन भन्दाखेरि कविता जसले जे बढी मन पराउनुहुन्छ नि त्यो चाहिँ म राम्रो लेख्दो रहेछु अथवा राम्रो लेख्छस् भन्नुभयो भने अझ राम्रो लेख्न गाह्रो हुन्छ। त्यो भएर निकै धेरै त्यसलाई चाहिँ मेहनत गरिराख्ने, डराउने होइन, कमजोर पो हुन्छ कि कमजोर पो हुन्छ कि भन्ने त्यो अवस्था आउँदो रहेछ।
हजुर
गजल चाहिँ मेरो आखिर कमजोर छँदैछन्, आफूलाई पनि त्यही लाग्छ, अर्काले पनि कमजोरै भनिहाल्छ होइन, पढ्नेले पनि खासै उत्कृष्ट गजल छैनन् भनेपछि त मैले उत्कृष्टतातिर जानु पऱ्यो नि त।
हजुर।
अनि म अभ्यास गराए गराइ गर्छु, सजिलो चाहिँ त्यो छ। मलाई गजल लेख्न सजिलो किनभने म कमजोर छु गजलमा, त्यस कारण मैले अभ्यास गरिरहन्छु, कमजोरै त हुन्छ नि आखिर, अझ राम्रो भयो भने भइगयो नि होइन भन्ने हो। कवितामा चाहिँ अझ राम्रो गर्नुपर्छ होइन, साँच्चै राम्रो गर्नुपर्छ भन्ने छ हो, अरूको प्रतिक्रियाका कारणले पनि।
एउटा एउटा हजुर भन्न सक्ने एउटा आधार छ। मलाई यो गजलमा सवाल जवाफ लेख्ने एउटा चलन थियो, तपाईँहरू पनि लेख्नुहुन्थ्यो।
चितवनतिर विशेष त्यो सुरुवातमा थियो,
हजुर, खास गरिकन एउटा त्यो पहिले पलास भन्ने एउटा सानो हजुर निस्किँदाखेरि हजुर तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यसमा पढ्न पाइन्थ्यो यहाँका गजलहरूमा अरूले सवाल लेखे जवाफ लेखेकाहरू पनि।
हाम्रो सुरेश वाग्लेजीले प्रकाशन गर्नुहुन्थ्यो, हामी पनि थियौँ। हो
यहाँको घरमै श्रीमती पनि गजलकार हुनुहुन्छ, हामीले सम्भवतः बुझे अनुरूप उहाँको।
हो राधा कँडेल। हामीले भने मैले बाटो अझै छ बाँकी, हाम्रो विवाहकै दिन सार्वजनिक गरिएको पुस्तक हो, संयुक्त पुस्तक हो।
हजुर हजुर हजुर। यो गजलमा सवाल जवाफ लेख्ने प्रथालाई कसरी हेर्नु भएको छ?
हामीले सवाल जवाफ लेखेनौँ,
लेख्नुहुन्छ कि हुँदैन? हजुर
हामी अनामण्डलीको नियमित कार्यक्रममा भेट हुन्थ्यौँ, त्यहाँ रचना सुनाउँथ्यौँ। एक दुईटा रचना संयोगवश सवाल जवाफ जस्ता भएका मात्र छन्, लगभग दुईटा रचना होला सवाल जवाफ जस्ता भएका छन्, किनभने उनले पनि लेखिसकेका रहेछ पहिले नै, मैले पनि लेखिसकेको थिएँ, पछि आएर सुनाउँदाखेरि यो त सवाल जवाफ जस्तो भयो नि भनेको मात्रै हो।
हजुर हजुर
बहर पनि मिल्छ, फेरि छन्द पनि मिल्ने त्यही छन्दमा होइन, एउटा मुजारेमा छ के अरे, एउटा चाहिँ बहरे हजज अस्तरमा छ।
हजुर
अनि त्यो चाहिँ संयोगले एउटै बहर पनि मिलेछ, एउटै भाव पनि मिलेछ, मन मिलेको जस्तो भएछ, तर हामीले सल्लाह गरेर लेखेको होइन।
त्यो मन मिलेको जस्तो भइदियो। हजुर। हजुर। यो किसिमको प्रथा, गजलको सवाल जवाफ लेख्ने प्रथा छ कि छैन इतिहासमा?
सवाल जवाफ हुन सक्छ, सिर्जनामा किन नहुनु। अहिले विलयन लेखन भनेर चाहिँ पुस्तकै आइसकेका छन् होइन।
हजुर।
विलयन लेखन भनेको चाहिँ तपाईँको धेरैजना मिलेर एउटै रचना विभिन्न अंशहरू लेख्ने, कसले कसको लेखेको भन्ने, कुन अंश कसले लेखेको भन्ने थाहा नपाउने, त्यस्तो त आइसक्यो होइन।
हजुर।
विलयन लेखनको अवधारणा र पुस्तकै कृतिहरू पनि आइसक्यो, त्यसमा समालोचनाहरू भइसक्यो भने यो कुरो सामान्य कुरा हो, सवाल जवाफ हुन सक्छ।
हजुर। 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 अब यो आलोचना गर्न एकदमै रुचाउने व्यक्तिका रूपमा घनेन्द्र ओझालाई लिइन्छ भनियो। आज कार्यक्रममा पनि आफ्नै आलोचना गर्दाखेरि यति आलोचना त आफ्नो कसैले पनि गर्न सक्दैन जस्तो पनि मैले पाएँ, होइन?
त्यस्तो पाउनुभयो यो
यो आलोचनाको हिसाबमा मैले गरेको एकदमै राम्रो छ भन्ने जमाना छ नि त, म राम्रो, मैले गरेको राम्रो भन्ने जमाना छ।
होइन। यो मैले पढ्दाखेरि तपाईँले पनि राम्रो म पढ्नुभयो, हामी जतिले पढ्यौँ त्यो कखरा पढ्दाखेरि राम्रो म भनेरै पढ्यौँ, राम्रो त भनेर तिमी भनेर कहिले पढेनौँ नि, राम्रो म हो होइन।
हजुर। हजुर। पढेन। हजुर।
अनि मैले पनि पढेको राम्रो म नै हो, राम्रो म नै हो नि त।
हजुर। यो आलोचना गर्दा र आलोचना सहनु पर्दाखेरिको।
मैले भने सुन्नु न, अब सबैले त्यो आफूलाई राम्रो देख्छ कि नराम्रो देख्दैन, तर मेरो अर्को पाटो पनि छ है।
हजुर।
हरेक चिजको विभिन्न कोणबाट हेर्ने पाटाहरू हुन्छन्। अब यहाँ मैले एउटा खुलासा गरिहाल्छु, सन्दर्भ चलिहाल्यो, त म तयारीको अवस्थामा छु। आफ्नै आलोचना गर्यो, जब तपाईँ आफूतिर फर्केर हेर्नुहुन्न नि, ऐनामा कहिले अगाडि उभिनु भएको छैन भने अर्कालाई नराम्रो कस्तो हो भन्ने थाहा पाउनुहुन्न। अरूलाई नराम्रो भनिरहँदाखेरि आफू कस्तो छु भनेर हेरिएन भने त्यही विषयमा त्यही सन्दर्भमा होइन, अर्काको नाक नराम्रो भन्दाखेरि मेरो नाक चाहिँ राम्रो छ कि छैन, अर्काले के भन्छ भनेर त हेर्नु पऱ्यो नि। अर्काको आँखा नराम्रा, मेरो चाहिँ कस्तो छ भनेर ऐना अगाडि त उभिनु पऱ्यो नि, किनभने उसले त मलाई फर्काउँछ नि त, तेरो चाहिँ कस्तो छ त भन्छ नि त।
अवश्य पनि।
भने मैले मेरो पहिले हेरेर मैले निष्पक्ष रूपमा अथवा तटस्थ रहेर अर्काले तेस्रो व्यक्तिले हेर्दाखेरि मलाई कस्तो देख्छ भन्ने मैले अनुभूत गरिसकेपछि मात्रै, मैले अनुभव गरिसकेपछि, थाहा पाइसकेपछि मात्रै अर्काले अगाडि आएर त नराम्रो भन्दैन नि त होइन।
हजुर।
त्यो भएर आफैले आफ्ना लागि आफूले हेर्नुपर्छ। म आफू ऐना अगाडि उभिँदैछु र यहाँ खुलासा गर्न खोजेको के भने तपाईँले भन्नुभएको कुरा, म आलोचना अरूको पनि गर्न रुचाउँछु र अरूको भन्दा बढी आफ्नै गर्न रुचाउँछु। किनभने मेरा कमजोरी, म एउटा मान्छे हुँ नि, सर्जक हुँ, पत्रकार हुँ, अथवा समाजमा एउटा केही गरौँ भनेर गर्न लागिरहेको छु।
हजुर।
मैले म जस्तै मान्छेहरू छन् भन्ने कल्पना गर्ने हो, सोच्ने हो। र म त्यो केन्द्रमा बसेर मैले नि मेरा गल्तीहरू देखाउँदै गएँ भने म जस्ता गल्ती गर्नेहरू समाजमा धेरै छन्, म जस्ता कमजोरी गर्नेहरू साहित्यमा धेरै छन्, स्रष्टाहरू धेरै छन्, लेखकहरू पत्रकारहरू धेरै छन्, मैले गरे जस्तै गल्तीहरू गर्छन् नि त। त्यस कारण मैले यो गल्ती गरेको छु भनेर भन्यो भने त उहाँहरूलाई पनि केही हुन्छ नि त।
हजुर।
तैँले गल्ती गरिस् भन्नुभन्दा, तिमीले गल्ती गर्यौ भन्नुभन्दा मेरो दायित्व त्यो पनि होला, एउटा सामान्य मान्छे, नागरिक अथवा पेसाकर्मीको हिसाबमा, स्रष्टाको हिसाबमा।
आफूले गरेका गल्तीहरू स्वीकार्न सके। हजुर। हजुर। अब समय कस्तो कम भइदियो।
थोरै म सन्दर्भ गर्दै थिएँ, त्यसलाई सक्छु ल।
हजुर। हजुर।
अनि मैले चाहिँ तपाईँको आलोचना गर्दा म यति कटु आलोचक छु आफैप्रति कि मलाई तेस्रो आँखाले हेर्दाखेरि कस्तो देख्छु भनेर मेरा सम्पूर्ण कृतिहरू, अहिलेसम्म आएका सम्पूर्ण कृतिहरूमाथि म आफै निर्मम समालोचना गर्दैछु।
हजुर।
त्यो पुस्तक आउँदैछ, कस्तो हुन्छ भनेर म हेर्दैछु, त्यो चाँडै आउँदैछ।
त्यस्तो अवस्था कस्तो हुन्छ त्यस्तो गरिरहँदाखेरि? हजुर।
यो पनि मैले आदरणीय दर्शक श्रोताहरूलाई भने, आफ्नै गालामा हाल्नुपर्छ, बेला बेला हान्नुपर्छ।
आफ्नै गालामा चरेम्म झापड हान्नु जस्तो एउटा स्थिति देख्न सकिन्छ।
र मैले मेरा गालामा हान्न सकिनँ भने तपाईँलाई हान्ने अधिकार छैन, मैले मेरो कमजोरी देखाउन महसुस गर्न सकिनँ भने तपाईँको कमजोरी देखाउने मेरो अधिकार छैन, हक छैन।
हजुर। अब
म चाहिँ आफू कमजोरी गर्दै जाने, तपाईँलाई कमजोर भन्ने त हुँदैन नि त।
हजुर, जबजोको विषयमा एकदमै थोरै संक्षेपमा जाउँ, एकदमै कम समय छ।
जनताको बहुदलीय जनवाद यो 30 वर्षदेखि नेपाली राजनीतिमा चाहिँ बडो चर्चामा रहेको विषय हो र एउटा प्रमुख दल वामपन्थी दल, कम्युनिस्ट भनिएको दल भनौँ न अब होइन, सबै कम्युनिस्ट भनिएका मात्रै हुन् मेरो दृष्टिमा, हेराइमा।
प्रजातान्त्रिक मान्छे। हजुर। हजुर।
अनि एमाले जो सत्तामा पनि पटक पटक गइरहेछ, उसले आफ्नो धारलाई, क्रान्तिकारी धारलाई, विद्रोही धारलाई अथवा चाहिँ एउटा उग्रवादी धार थियो त्यसलाई चाहिँ विस्थापन गर्दै लानका लागि संसदीय एउटा भाषमा, एउटा पुँजीवादी संसदीय प्रणालीमा आफूलाई चाहिँ अभ्यस्त राख्नका लागि र त्यसलाई औपचारिक रूपमा प्रवेश गर्नका लागि, जसले 47 सालको संविधानलाई त आलोचनात्मक समर्थन गरेको थियो, त्यसलाई काट्नका लागि र अब हामी सम्पूर्ण रूपमा चाहिँ यो संविधानलाई मान्छौँ भनेर चाहिँ एउटा त्वम शरणम यो पुँजीवादी भाषामा ध्वंस गर्नका लागि ल्याइएको मदन भण्डारीद्वारा अगाडि सारिएको हो। कसले प्रतिपादन गर्यो, कसले बनायो भन्ने कुरा ती विवादका विषय छन् होइन, तर मदन भण्डारी अगाडि देखिनु भएको छ, उहाँले चाहिँ अगाडि सार्नु भएको एउटा दस्तावेज हो, त्यसलाई मार्गदर्शन भनेको छ एमाले।
हजुर।
र यो बिचमा त्यो अनुसार चाहिँ यो 30 वर्षको अवधिमा पटक पटक सत्तामा पुगिरहेको एमाले हरेक पटक चुनावी नारा त्यही बनाउँछ, फेरि जबजालाई बनाउँछ, तिनै कुराहरूलाई बनाउँछ। विवाद पनि सैद्धान्तिक मतभेद हुँदाखेरि पनि जबजा जबजा भन्ने हुन्छ। अहिले नेकपा एस फुटेर गयो, एकीकृत समाजवादीले त्यो जबजा मान्ने कि नमान्ने भन्ने पनि बहस चलिरहेको छ।
हजुर। हजुर।
यी कुराहरूलाई चाहिँ यो 30 वर्षको अवधिमा जबजमा के उल्लेख गरिएको छ ती 12,000 शब्दमा होइन, अनि 30 वर्षमा एमाले के अभ्यास गर्यो, के के गरेन भनेर एउटा फरक कोणबाट हेरिएको पुस्तक हो मेरो जनताको बहुदलीय जनवाद फरक बहस भनेको चाहिँ।
हजुर। अब असमान पहाडहरूमा के छन् चर्चा गर्नुपर्ने विषय त छुटिहाल्यो झन्डै झन्डै।
असमान पहाडहरू पछिल्लो यी दुइटै कृति पछिल्ला कृति हुन् मेरा।
हजुर।
असमान पहाडहरू चाहिँ यो 65 सालमा मैले कविता सङ्ग्रह प्रकाशन गरेको थिएँ। त्यस यताको झन्डै 1.5 दशकको अवधिमा सिर्जना गरिएका कविताहरूलाई सङ्कलन गरेको हुँ खासमा।
हजुर।
र त्यसमा चाहिँ यो अवधिका, यो समयभित्रका अहिलेसम्मका मैले देखेको समाज, राजनीति होइन, अनि मानवीय चरित्रहरू होइन, हाम्रा स्वभावहरू, अनि दुःखहरू होइन, मान्छेका दुःखहरू, द्वन्द्वले निम्ति आएका अवस्थाहरू, यी कुराहरूलाई चाहिँ कवितामा उन्ने प्रयास गरेको छु।
हजुर। अवस्थाहरू। हजुर। यहाँलाई यो सङ्ग्रहका लागि धेरै पनि शुभकामना छ। निरन्तर निरन्तर पाठकहरूले रुचाइरहनु।
धन्यवाद। धन्यवाद।
अब मलाई अर्को यहाँले गर्नुभएको अत्यन्तै सराहनीय कार्य, जुन चाहिँ यहाँले आफ्नो भाइको नाममा एउटा पुरस्कार, दाजुको नाममा हो, खेम ओझा हजुर स्मृति प्रतिष्ठान छ, यसका लागि यहाँले जुन पुरस्कार राशि राख्नुभएको छ त्यो पनि आफ्नै कर्मले प्राप्त गर्नुभएको रकमलाई राख्नुभएको छ।
दाजुको नाममा हजुर, खेम ओझा स्मृति प्रतिष्ठान।
यो व्यक्ति छान्न मुस्किल पर्दैन हिजो आजको समयमा सही मान्छे छान्नका लागि?
हामीले अब मेरो दाइ बित्नुभयो होइन, 31 वर्षको उमेरमा।
हजुर।
अनि अब समाजसेवा, राजनीति, कला साहित्यमा रुचि थियो, त्यो भएर चाहिँ अब साहित्य, खेलकुद लगायत जे जे समाजसेवा, कला होइन, त्यसमा चाहिँ हामीले सम्भव भएको थोरै केही चाहिँ गरौँ त, योगदान गरौँ भन्ने हिसाबमा पारिवारिक सल्लाहले पारिवारिक स्रोतबाटै, आर्थिक स्रोत पारिवारिक स्रोतबाटै सङ्कलन गरेर अक्षय कोष राखेर चाहिँ त्यसबाट पुरस्कार दिने, केही कृति पुरस्कार हामीले पाण्डुलिपि पुरस्कार पनि दियौँ होइन।
हजुर। हजुर।
स्रष्टालाई अप्ठ्यारो पर्छ, त्यसमा थोरै सहयोग हुन्छ भनेर त्यो गर्न प्रयास गरेको हो। अहिले कोभिड छ के छ, त्यसले गर्दा केही समस्या अप्ठ्यारो पनि भइरहेको छ। अब पुरस्कार छनौटको सन्दर्भमा त हामीले एकदम निर्णायक समिति बनाउँछौँ, छनौट समिति बनाउँछौँ विज्ञहरूको, उहाँहरूले जसलाई छनौट गर्नुहुन्छ उहाँहरूलाई नै दिन्छौँ।
हजुर।
र यहाँले उठाउनु भएको कुरो चाहिँ थोरै घुमाउनु भयो होला जस्तो लाग्छ। म आफू पनि परेको छु त्यसमा केही ठाउँमा र मैले पुरस्कार का रकमहरू बहिष्कार पनि गरेको छु।
हजुर।
म आफै रहेको संस्थामा लाखौँका पुरस्कारका रकमहरू अक्षयकोष राखिदिन्छु भन्ने चाहिँदैन भनेर मैले आफ्नै खल्तीबाट पुरस्कार पनि दिएको छु, त्यो घटना पनि छ है।
हजुर।
त्यसले गर्दा म यो कुरामा के कुरामा प्रश्न छु भने कुनै पनि पुरस्कार सम्मानका लागि आयोजकले हस्तक्षेप गर्नु हुँदैन, दाताले हस्तक्षेप गर्नु हुँदैन, जसले त्यो स्थापना गरेको छ त्यसले हस्तक्षेप गर्नु हुँदैन।
हजुर।
त्यो भनेको चाहिँ बेइमानी हो, बेइमानी हो।
हजुर।
र निर्णायक समिति, छनौट समिति स्वतन्त्र हुन्छ, उसले दिएकोलाई हामी दिन्छौँ, त्यसले गर्दा हामीलाई कुनै आपत्ति छैन, अप्ठ्यारो छैन।
खेम दाजुप्रति हार्दिक श्रद्धाञ्जली छ, श्रद्धा सुमन छ यहाँहरूप्रति।
धन्यवाद।
त्यो अपूरणीय क्षतिलाई शक्तिमा बदल्न सक्ने साहस फेरि पनि प्राप्त भइरहोस्। हामीसँग यो समय साटिदिनु भयो, महत्त्वपूर्ण समय, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई र हाम्रा सम्पूर्ण श्रोता दर्शक, अब टेलिभिजनका त दर्शकहरू होइन, उहाँहरूलाई जसले हामीलाई सुन्नुभयो, विशेष मलाई सुन्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद।
हजुर। हजुर।
यहाँलाई हार्दिक आभार, प्राइम टेलिभिजनलाई हार्दिक धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, नेपाली साहित्यमा यस्तै सर्जकहरू हुनुहुन्छ र त नेपाली साहित्यको गर्विलो इतिहास छ। त्यो इतिहासलाई कायम राख्न तपाईँ हामी सबैजनाले आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ त्यो गरौँ। आजको बसाइबाट हामी सबैले बिदा हुने बेला भइसकेको छ। नमस्कार।